राष्ट्रकवि माधव घिमिरेज्यूले लेख्नुभएको गाैरी शाेक काव्य हिँड्दैछौ कि बस्यौ कतैको पुरै भाग। फर्कन्छन् वनशैलबाट बचरा सम्झेर पन्छीहरू, फर्कन्छन् परबाट प्यार घरको सम्झेर यात्रीहरू। हे रानी अझ फर्किनौ किन यहाँ अल्प्यौ अँध्यारातिर, हेर्छे झ्याल महा बसेर टुहुरी यो शान्ति धारातिर। कोठा शून्य छ यो उठिकन अहो बाटो कहाँको लियौ, तिर्खाएर पियौ कहाँ जल यहाँ गाग्री भरेकी थियौ। टाढाको कुन छहरी मनी बसी सम्झेर के के गर्यौ, दौडायो कुन दूर देश विधिले एक्लै कसोरी गयौ। हिँड्दैछौ कि बस्यौ कतै मुलुक त्यो कस्तो छ यस्तै छ कि, त्यो छायामय लोकबाट कहिल्यै यो लोक देखिन्छ कि। छन् तिम्रा मुखमा अझै बिफरका बुट्टा कि कस्ती भयौ, स्वप्नमा जुन आउँछौ भन त्यही सम्झौँ कि अर्कै भयौ। स्वप्नमा जुन आउँछौ भन त्यही सम्झौँ कि भिन्नै भयौ। लागेको मनमा छ के भन त्यहाँ हाँस्छौ कसोरी तिमी, सम्झी शान्ति र कान्ति दुध कटुवा रुन्छौ कि क्यारे तिमी। दिन्नन् फर्कन फेरि बिर्सन पनि देउताहरू निठुरा, त्यो एकै छिन मात्रको बिछुडाले कत्रो महा अन्तर। हामी छौँ सुखमा कि आज दुःखमा, के भन्नु के भन्नु खै, आफै मर्न सकिन्न बाँच्नु कसरी, के गर्नु के गर्नु खै। छौ देवी सुखमा भने यदि त्यहाँ हामी रुँदैनौ यहाँ, हाम्रै साथ थियौ कुनै दिन भनी सम्झेर बस्छौ यहाँ। बाँचुन्जेल सकेर गर्न अब के सक्ने छु गर्नै महे, चाँडै नै सगिनी गयौ मन, चाँडै नै सगिनी गयौ नि मनका इच्छा मनैमा रहे। बाँचुन्जेल त चिन्न नै सकिन हे जहाँ जे भन्दछौ, गाडा आज हुँदो छ प्रेम जति नै टाढा तिमी बन्दछौ। लीलाले कहिले कहीँ त भुइँमा ओर्लेर आऊ तिमी, नौला मानिस खेत चौर हरिया हेरेर जाऊ तिमी। आऊ शान्ति र कान्तिमा अमृतको देऊ नयाँ चुम्बन, आऊ यो मनमा पसेर सहजै लेऊ नयाँ जीवन। तिम्रा गीतमा फाट शैल वनका एक्लासमा गाउला, आफ्ना मानिसका गएर घरमा तिम्रा कथा गाउला। हुर्काइकन शान्ति कान्ति भुइँमा छोडी त्यहाँ आउला, देवी अन्तिम साँझमा गहभरि आँसुली आउला। हुर्काइकन शान्ति कान्ति भुइँमा छोडी त्यहाँ आउला, देवी अन्तिम साँझमा गहभरि आँसुली आउला। देवी अन्तिम साँझमा गहभरि आँसुली आउला।